नमस्कार, आयू हेल्थ होमको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूलाई युरिक एसिडको बारेमा जानकारी दिँदैछु। युरिक एसिड भनेको के हो? युरिक एसिड हाम्रो शरीरमा उत्पन्न हुने एक विकारयुक्त पदार्थ हो। शरीरमा प्रोटिन मेटाबोलिजम भएर निस्कने तत्त्वलाई नै युरिक एसिड भनिन्छ। प्रोटिनयुक्त खानामा पाइने युरिन नामक एक किसिमको रसायन तथा शरीरको पुरानो र नष्ट हुन थालेका कोषमा रहेको न्युक्लिक एसिडबाट युरिक एसिड बन्छ। हाम्रो शरीरमा युरिक एसिड उत्पादन भइरहेको हुन्छ। सामान्य अवस्थामा उत्पादित युरिक एसिड पिसाबबाट बाहिर निस्किरहेका हुन्छन्। शरीरमा युरिक एसिड उत्पादन बढी भएमा वा मृगौलाबाट यसलाई विसर्जन गर्ने कार्यमा कमी कमजोरी भएमा अथवा दुवै कारणले गर्दा रगतमा युरिक एसिडको मात्रा बढ्न जान्छ। सामान्यतया प्रति 100 मिलिलिटर रगतमा यसको मात्रा 7 मिलिग्राम भन्दा बढी भएमा उच्च युरिक एसिड भएको मानिन्छ। सामान्य हिसाबमा भन्नुपर्दा युरिक एसिड बढी हुनु भनेको जोर्नी तथा हात गोडाको औँला सुन्निएर सहनै नसकिने गरी पीडा हुनु हो, जुन रातको समयमा बढ्ने गर्छ। चिकित्सकहरूका अनुसार राजा महाराजाको रोग पनि भनिने यो रोग जोर्नी दुखाइ हुने सबैभन्दा पीडादायक रोग हो। यसको दीर्घकालीन असर के त? युरिक एसिड भएपछि तत्काल खुट्टा तथा हातको औँलामा तथा जोर्नी दुख्ने समस्या देखा पर्छ। तर यो रोगका कारण लामो समयसम्म विभिन्न असर देखाइ नै रहन्छ। लामो समयसम्म रगतमा युरिक एसिडको मात्रा बढी भइरहे जोर्नी बिग्रने र बाङ्गिने भई पछि काम नलाग्ने हुन सक्छ। यो रोगको असर सामान्यतया एक पटकमा एक हप्ता जति रहन्छ, तर केही समय तथा महिनापछि त्यही वा अर्को जोर्नीमा बल्झिने सम्भावना भने रहिरहन्छ। त्यस्तै शरीरका विभिन्न भागमा युरिक एसिड जमेर सेता गिर्खाहरू देखिन्छन्, जसले ती अङ्गलाई बिगार्न सक्छ। यसका साथै रगतमा धेरै मात्रामा युरिक एसिड उत्पन्न हुन थालेपछि तथा पिसाबबाट निस्कन बन्द भएपछि मृगौलामा युरिक एसिड जम्न गई पत्थरी हुने र धेरै वर्षपछि मृगौलाले कामै नगर्ने समेत हुन सक्छ। युरिक एसिड बढ्नुको कारण खानपान तथा जीवनशैलीको बदलाव नै युरिक एसिड बढ्नुको मुख्य कारण हो। मधुमेह रोगीले सेवन गर्ने औषधिका कारण पनि युरिक एसिड बढ्न सक्छ। रातो मासु, सीफुड, दाल, राजमा, मसरुम, टमाटर, बन्दा, मटर, पनिर, भिन्डी, चामल लगायतका कारण पनि शरीरमा युरिक एसिड बढ्ने गर्छ। खानाको रूपमा सेवन गरिने प्रोटिनले पनि शरीरमा युरिक एसिडको मात्रा बढाउने गर्छ। जबरजस्तीको एक्सर्साइज तथा तौल कम गर्ने चक्करमा पनि युरिक एसिडको समस्या निम्तिने गर्छ। उच्च रक्तचापमा सेवन गरिने औषधि, पेन किलर तथा क्यान्सरको उपचारमा प्रयोग हुने औषधिले पनि युरिक एसिडको मात्रा बढ्ने गर्छ। यस्तै आणुवंशिकता, शरीरमा आइरनको मात्रा बढेमा, थाइराइडको समस्या भएमा, मृगौला खराब भएमा, मोटोपना भएमा वा अत्यधिक मात्रामा मदिरापानका कारण पनि युरिक एसिड बढ्ने गर्छ। रोकथाम तथा उपचार। उच्च प्रोटिनयुक्त खानाका कारण हुने भएकाले यो रोग लागेकाले उच्च प्रोटिनयुक्त खानेकुरा कम मात्रामा खानुपर्छ। उच्च प्रोटिनयुक्त खानेकुरा जस्तै माछा मासु, गेडागुडी तथा बढी मादक पदार्थ सेवन गर्नेहरूमा यो रोग लाग्ने सम्भावना बढी हुन्छ। एकपटक यो रोगले च्यापेका मानिसलाई बढी प्रोटिनयुक्त खाना तथा मादक पदार्थ सेवन गरेको केही घण्टापछि एक्कासी मध्यरातमा जोर्नी तथा बुढी औँलामा दुखाइ सुरु हुन्छ। त्यसकारण चिकित्सकहरूले यो रोग लागिसकेकाहरूलाई कम प्रोटिनयुक्त खाना खान र मादक पदार्थ सेवन नगर्न सुझाव दिने गरेका छन्। यो रोगबाट बच्न भोज, बियर, मादक पदार्थ, रातो मासु, प्रशस्त गेडागुडी खाँदा ध्यान दिनुपर्छ। यस्ता प्रोटिन बढी भएका खानेकुराले रगतमा युरिक एसिड बढाउन सक्ने भएकाले उच्च युरिक एसिड भएका बिरामीले ती खानामा नियन्त्रण गर्नु जरुरी छ। विशेष गरी रातो मासु, कलेजो, मृगौला, कुखुराको मासु, घिउ, अन्डा, मदिरा आदिमा नियन्त्रण गर्नुपर्छ। खुट्टा तथा हातका औँला, कान तथा जोर्नीमा युरिक एसिड जमी पीडा भएमा वा निलो भएर सुन्निएमा तुरुन्त उपचार गराइहाल्नुपर्छ।
स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या भएमा हामीलाई सम्झन सक्नुहुनेछ। आयू हेल्थ होम आयुर्वेद उपचार केन्द्र, शंखमुल-३४, श्रीनगर मार्ग, काठमाडौँ। फोन ०१-४७८३३९०, मोबाइल ९८४२४७४७३७। यस्तै स्वास्थ्य सम्बन्धी विविध जानकारीका लागि तपाईले हाम्रो आयू हेल्थ होमको अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ। साथै यो भिडियो मन परेमा लाइक, शेयर, कमेन्ट गर्न नभुल्नुहोला।